आदिवासी गोर्खा संयुक्त समिति एउटा अराजनीतिक सङ्गठन बाग्राकोटमा स्थापित भएको आदिवासी समुदाय र गोर्खा समुदायको यो संयुक्त सामाजिक सङ्गठनको आज यहाँ झन्डा अनावरण भइरहेको छ बाग्राकोटको बरगाछमा। र आज 2 डिसेम्बर 2021 र यो जुलाई महिनामा स्थापित भएको संस्था आज आएर दुईटा रङको सायद यहाँ दुईटा जातिलाई प्रतिनिधित्व गर्ने झन्डाको यहाँ अनावरण भइरहेको छ। र झन्डाको यो दुई रङ हुनुमा के कारण छ यो कुरा खुलाइदिने म यहाँ आग्रह गर्दछु।
मोर नाम विवेक मणि लकड़ा है के मैं आदिवासी गोर्खा संयुक्त समिति कर मैं कार्यकारी अध्यक्ष को। आज हमार झंडा का अनावरण होत है एखन। तो ये दुई ठो कलर है, ये दुई ठो कलर का मतलब का है कि ये पीला कलर जे है, पीला रंग जे है हमार आदिवासी मन कर शान के और हमरे ही पीला कलर का हमरे प्रयोग करीला। और जे हरा है के ये गोरखा समाज कर रंग है के और ये हरा कलर कर मतलब है कि हमरे प्रकृति के दर्शाइला। और दोनों हमरे आदिवासी और गोरखा दोनों समुदाय हमरे प्रकृति के हमरे मानिल और प्रकृति के साथ में जुड़ी सहे लगन हमरे दुई ठो रंग के हमरे झंडा में प्रयोग करी। तो यह के तो आज हमार ये झंडा अनावरण होला हमरे और भविष्य में हमरे यह झंडा के हमरे प्रयोग में लानब और दूसरा झंडा नहीं रही और यह दुई ठो कलर हमार फिक्स हो जाए। धन्यवाद।
र झन्डाको आज अनावरण गर्नु थियो र झन्डा अनावरण पनि भयो। र बिचमा जुन लोगो छ, झन्डाको बिचमा लोगो लगाउनु छ बाँकी। हामी लोगो चाहिँ यही लोगो लाउनेछौँ हामी, यही लोगो लगाउनेछौँ हामी, जहाँ कि यहाँ आदिवासी र गोर्खाको संस्कृतिको झलक छ यहाँनिर। हामी यही लोगो लगाउनेछौँ, किनभनेदेखि हामी पुर्खौँदेखि आदिवासी र गोर्खा एउटा नङ्ग्रो मासु जस्तो भएर हामी बसेका छौँ र यसमा हामी कुनै किसिमको विवादास्पदमा हामी जाँदैनौँ पनि, हामी मिलेर नै बस्छौँ, मिलेर नै यहाँको सोसल कामहरू हामी गर्नेछौँ। र यति भन्दै तपाईँहरूकोबाट हामीलाई पूर्ण रूपमा सहयोग हुनुपर्छ। तपाईँहरूको सहयोग बिना कुनै पनि काम गर्न असम्भव छ र तपाईँहरूलाई म आह्वान गर्छु, हात जोडेर म आह्वान गर्छु, तपाईँहरूले हामीलाई हाम्रो काममा हात बढाइदिनुहोस्, सहयोग गरिदिनुहोस्, बोलाएको ठाउँमा आइदिनुहोस्। र यति भन्दै मेरो यो छोटो वक्तव्य यहीँ समाप्त गर्छु।
यहाँ हुनुहुन्छ चम्फा मगर प्रधान होइन? र विगतको दिनहरूमा अब जातीय उन्मुक्ति आन्दोलनमा यहाँको अग्रणी भूमिका रहेको थियो, राजनीतिक पार्टीहरूमा हुनुहुन्थ्यो र आज राजनीतिक पार्टी छोडेर सामाजिक सङ्गठनमा यहाँ आउनुभएको छ। र यसरी यो सामाजिक सङ्गठनमा आउनुको मुख्य कारण चाहिँ के हो?
हामी यो आगसमा आउनुको कारण चाहिँ के हो भनेदेखि हामीलाई बाग्राकोटमा विकास गर्नु छ र हामीले अब धेरै हेऱ्यौँ, विचार गऱ्यौँ र अब कुनै विकास भएन, कुनै यहाँ अब त्यस्तै अब कुनै पनि एउटा कसैले पनि यो बाटोलाई कसैले पनि कुनै पनि कामहरू होस्, कसैले पनि अब यसलाई बोलौँ माथिबाट कुनै पनि एउटा मन्त्री होस्, चाहे राज्य सरकार होस्, चाहे केन्द्र सरकार होस्, जो पनि होस्, जसलाई पनि एउटा उसलाई एउटा गुनासो पोखाएर हाम्रो यो कामहरू गरौँ भन्ने कोही पनि ननिस्किँदाखेरि चाहिँ त्यसले चाहिँ अब यो आगोसमा चाहिँ हामीलाई एउटा अब हामी कमिटी बन्यौँ र हामीले बुझ्दाखेरि चाहिँ अब हाम्रो यो आगोस चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ बाग्राकोटमा विकास ल्याउनुको कारण ल्याउनुपर्छ भन्दाखेरि चाहिँ हामीलाई पनि एकदमै यो उत्साह भएर आयो र हामी यसमा साथ दिन्छौँ, दिइरहेको छौँ र हामी पनि छौँ कमिटीमा। र धेरैवटा यो बाटोको लागि धेरैपल्ट मिटिङ भयो, यो कुरो त हामीलाई थाहा छ, कहाँ कहाँ मिटिङ भयो, को को बस्यो, यो सबै कुरो थाहा छ। किनभने हामी ग्रुपमा छौँ, हामीलाई ग्रुपमा एड गरेको छ। हामी नगए तापनि हाम्रो मोबाइलमा सबै आउँछ, हाम्रो दाजुभाइहरू यहाँ बसेर यस्तो काम गर्यो, यस्तो काम गर्यो, हामी स्वयं त्यहाँ जानु पर्दैन, तर हामी जान्छौँ। तर त्यस्तै पऱ्यो भने हामी जान्छौँ, हामी स्वयं छौँ कमिटीमा। तर हिजो भर्खरै अब यहाँनिर 9 बजी के अरे मालिकहरूसँग बसेर बैठक गरेर यहाँ रोडको कुरा राम्रो हो यो कुरा, तर हामी चाहिँ के भन्नु चाहन्छौँ भनेदेखि यो रोड बनिँदैछ र राम्रो कुरो हो र यहाँनिर आएर चाहिँ कसैले पनि बाधा नलगाइदियोस्। हामी चाहिँ यही बाग्राकोटको चाहिँ यो जनताको चाहिँ आवाज हो।
नमस्कार सबैलाई, जय गोर्खा, जय जोहार तपाईँ सबैलाई।
आजको यो सानो बैठक, औपचारिक बैठक भनौँ या अपरझटमा हामीले बोलाएको आजको यो सभाको यो एउटा रिपोर्टरहरूसँग एउटा भेटघाट हामीले बोलाएको कारण चाहिँ के थियो भने बाग्राकोटको समस्याको लिएर कति के के काम हुँदैछ त्यस विषयमा हामीले जनता समक्ष पुर्याउनको लागि अन्त सम्बन्धित निकायसम्म पुर्याउनको लागि चाहिँ आजको यो हामीले एउटा भेटघाट राखेको, पत्रकार भेटघाट राखेको। र हामी चाहिँ के भन्नु चाहन्छौँ भनेर चाहिँ हामीले राज्य सरकारसँग धेरैवटा माग राखेको थियो, विशेष गरेर चारवटा माग राखेको थियो। एउटा त मूल बाग्राकोटको बरगाछदेखि मिनामोडसम्मको जुन समस्या छ त्यो रोडको निर्माणको समस्याको लागि हामीले सरकारसँग, हामीले राज्य सरकारसँग पहिला हामीले चारचोटि पाँचचोटि कोसिस गर्दा पनि हामीले त्यहाँनिर हामीले सफल नपाउँदा चाहिँ हामीले केन्द्र सरकारलाई हामीले गुहार माग्यौँ। केन्द्र सरकारको परिवहन र राजमार्ग मन्त्रालयमा हामीले मद्दत माग्दा, सहयोग माग्दाखेरि चाहिँ हामीले त्यहाँबाट सफल भएर चाहिँ हामीले चाहिँ यो रोड यहाँ अहिले यो अल्टरनेटिभ रोड बनिँदैछ बाहिरबाट तिनवटा कम्पनी बिपिएलबाट, आरजेएल र भिकेजेबाट, त्यो तिनवटा कम्पनीले यो रोडहरूको कामहरू बाहिरको अल्टरनेटिभ रोडहरू बनाउँदैछ। उहाँहरूलाई नै एनएचआइडिसिएलको तर्फबाट हामीले सहयोग मागेर चाहिँ हामीलाई चाहिँ यसरी वर्क अर्डर उहाँहरूले पठाउनु भएको छ मन्त्रालयबाट। यो हो वर्क अर्डर। सम्बन्धित निकायले चाहिँ एनएचआइडिसिएलको जेनरल म्यानेजरबाट आएको चिठी हो, यो वर्क अर्डर हो। तिनवटा कम्पनीलाई यो बाटो बनाइदिनु भनेर चाहिँ यो चिठी चाहिँ 18 तारिक आएको हो। अन्त त्यसरी नै मन्त्रालयबाट यसरी office memo set EOD managing director NHIDCL, joint secretary NHIDCL, अन्तखेरि सेक्रेटरी राजमार्ग नेसनल हाइवे एन्ड ट्रान्सपोर्टको यो लेटर हो। यो अफिस मेमो पनि तपाईँहरूले देख्नुभयो होला, उहाँहरूले अफिसमा यो कुरा चलाएर यो पास गरेर यो वर्क अर्डर हो, वर्क अर्डर, यसलाई वर्क अर्डर भनिन्छ। यो तिनवटा कम्पनीलाई चाहिँ यो बाटो बनाउनु भनेर चाहिँ यो वर्क अर्डर दिएको, यो दिएको। र यसरी हामीले पहल गरेका थियौँ। पहल गरेर चाहिँ अन्त हिजो मात्र अस्तिको राति चाहिँ हामीले दुईवटा कम्पनीसँग मात्रै बात गर्न सक्यौँ, तिनवटा कम्पनीसँग बात गर्न सकेनौँ, भेटघाट गर्न सकेनौँ। र हिजो चाहिँ हामीले तिनवटा कम्पनीको प्रोजेक्ट हेड र इन्जिनियरहरूलाई भेट गरेर बिहान 9 बजी मिटिङ गरेर उहाँहरूलाई मिनामोडदेखि लिएर यो बरगाछको यो दोकान यो बरगाछसम्म चाहिँ हामीले ल्याएर उहाँहरूलाई नापजोक गराएर, इन्जिनियरहरूले नापजोक गराएर कस्टहरू निकालेर खर्चहरू र किलोमिटर निकालेर चाहिँ उहाँहरूले तय गर्नुभयो 1 करोड 20 लाख रुपियाँको खर्च यो रोडमा आउँदैछ। र उहाँहरूले यही डिसेम्बरको अन्तिम साताभित्रमा 15 दिनभित्रमा बनाएर रेडी गरेर दिन्छ। मिक्स मेटेरियल यसलाई चाहिँ पूर्ण रूपमा सडक निर्माण गर्नुपर्छ भनेर चाहिँ हामीले फेरि एनएचडिसिएललाई चिठी लेखेर चाहिँ हिजो यो कुरा पास भएको छ। यसमा चाहिँ कस्ट आउँदैछ हो। अन्त सरकार पक्षबाट अलरेडी वर्क अर्डर आएको छ र सरकार पक्षलाई, पश्चिम बङ्गाल सरकारलाई पनि, केन्द्र सरकारलाई पनि, नितिन गडकरीलाई पनि र एनएचडिसिएललाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। उहाँहरूलाई मुरीमुरी धन्यवाद चाहन्छौँ र छिटोभन्दा छिटो उहाँहरूले काम सुरु गरेर चाहिँ यो समस्याबाट हामीलाई चाहिँ निजात दिलाओस् भनेर चाहिँ हामी यो पत्रकार सम्मेलनबाट चाहिँ, पत्रकार भेटघाटबाट चाहिँ हामी तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ।